उज्यालो नेपाल पार्टीमा जोड्दा सबैभन्दा बढी हिंसा मुना बहिनी, अब त्यसपछि म होला। म यति धेरै आक्रमणमा परेको छु, म नाम भन्दिनँ। उहिले सुभाष नेम्वाङले भन्थे, उनको नाम अहिले बिर्सेँ, उनीहरूको नाम बिर्सेँ, तर मलाई यति धेरै आक्रमण छ। मैले एउटा मेरो अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भएको छ, मेरो विचार प्रवाह गर्नेमाथि हनन भएको छ, त्यसमा म दुःख व्यक्त गर्छु। र मलाई मेरा सपोर्टरहरूले भन्छन्, हामी जवाब दिउँ त डगेन्द्र सर भनेर मलाई फोन पनि गर्नुहुन्छ, तर खबरदार, हामी त्यो होइन। हाम्रो पार्टीको नाम नै टेक्नोक्रेट पोलिटिकल फोर्स भनेर भन्दो रहेछन्। हिजो अस्ति म थाहा पाएँ, छक्क परेँ, टेक्नोक्रेट पोलिटिकल फोर्स, बाफ रे बाफ है। यसो हेर्दा 51 सदस्य सङ्घीय समिति सायद म मात्रै होला प्रान्तिक रूपमा चाहिँ अलिक कमजोरी, सबै डक्टर, सबै इन्जिनियर, सबै प्राविधिक, बाफ रे बाफ, सबै टेक्निसियन होइन। नेपाललाई त साँच्चै भन्ने हो भने त टेबलमा बसेर यो संसारको अहिले 21औँ शताब्दीको विज्ञान र प्रविधिलाई प्रयोग गर्न सक्ने, सदुपयोग गर्न सक्ने हाम्रा पार्टीमा छन्। यो देश मात्र होइन, हामीले पायौं भने संसारै चलाउन सक्ने जस्तो पो लाग्न थाल्यो। विश्व वर्ल्ड गभर्मेन्टको परिकल्पना पनि भएको थियो नि, छ नि। वर्ल्ड गभर्मेन्ट चलाउन सक्ने हाम्रा सिसिएम साथीहरू हुनुहुन्छ। तर अब यो दोस्रो लटमा, तेस्रो लटमा हाम्रा सिसिएम थपिँदै हुनुहुन्छ। त्यो सिसिएममा सिसिएम मेम्बरहरू अब चाहिँ राजनीतिक क्याडरका साथीहरू आउँदै हुनुहुन्छ है, जसले चाहिँ जनतासँग लामो समयसम्म अभ्यास गर्नुभएका, जनतासँग लडेका जुधेका, विभिन्न पार्टीहरूसँग चाहिँ सहकार्य गरेका यस्ता हाम्रा साथीहरू आउँदै हुनुहुन्छ। हामीसँग के को कमी? जस्तो मुलुक, मुलुकको संरचना, मुलुकको चाहिँ विशिष्टता के छ? हिमाल पहाड तराई, 142 जात जाति, विभिन्न धर्म संस्कार र संस्कृति होइन। हामी रिमा विश्वकर्मा जस्तो एउटा देशको एउटा गहना कलाकारलाई यो पार्टीमा पाउँदा हामीलाई गर्व लाग्छ, छाती ठुलो भएर आउँछ। म हेर्दैछु, मैले आशा गरेको भन्दा धेरै राम्रो उहाँले चाहिँ आफ्नो अभिव्यक्तिहरू पाएँ। म एक्लै कोठामा बसेर पनि ताली पड्काउँदै।